श्रुतिसमभिन्नार्थक शब्द। अर्को प्रकारको शब्द जुन चर्चा गर्छौँ हामीले, पर्यायवाची शब्दको चर्चा गऱ्यौँ, विपरीतार्थक शब्दको चर्चा गऱ्यौँ, अब चाहिँ नि श्रुतिसमभिन्नार्थक शब्द हैन। के हो त श्रुतिसमभिन्नार्थक शब्द भनेको भन्दा यो शब्दले नै अर्थ दिइराखेको छ। श्रुतिसमभिन्नार्थक, यहाँ चारवटा शब्द छ यहाँ चाहिँ नि, श्रुति सम भिन्न अर्थ, चारवटा शब्द मिलेर बनेको छ। यिनै चारवटा शब्दको अर्थ बुझ्यौँ भने श्रुतिसमभिन्नार्थक शब्द के हो त भन्ने हामी बुझ्न सक्छौँ। श्रुति भनेको सुन्दा, सुन्ने भन्ने अर्थ हो। श्रुति सुन्दा, सम भनेको उस्तै हैन, सुन्दा उस्तै लाग्ने, उस्तै हुने, त भिन्न अर्थ, तर अर्थ चाहिँ भिन्न हुने भनेको हैन। सुन्दाखेरि उस्तै सुनिने तर अर्थ चाहिँ फरक हुने शब्दको जोडीलाई श्रुतिसमभिन्नार्थक शब्द भनिन्छ। जोडी शब्दको कुरा गरिरहेका छौँ हामीले। पर्यायवाची शब्द भनेको नि एउटा शब्दको उस्तै अर्थ दिने शब्द जोडी भयो। त विपरीतार्थक शब्द भनेको कुनै शब्दको उल्टो अर्थ दिने जोडी शब्द भयो। त्यस्तै श्रुतिसमभिन्नार्थक शब्द भनेको पनि के त सुन्दा उस्तै सुनिने तर अर्थ चाहिँ फरक हुने शब्द जोडीलाई श्रुतिसमभिन्नार्थक शब्द भनिन्छ। अहिले हामीले केही शब्दहरूको अघि पढ्ने क्रममा पनि चर्चा गरेका थियौँ, जस्तो दिन भन्यौँ हामीले, अनि दिन भन्यौँ, अघि हामीले चर्चा गरेका थियौँ यो शब्द चाहिँ दिन दिन। त्यस्तै गरेर अन्य शब्दहरू प्रयोग हुन्छन्, उनी उनी। उच्चारण यो पनि दिन, यो पनि दिन, केही फरक छ? केही पनि फरक छैन। त यो दिन लेख्दाखेरिमा त फरक छ नि, हामीले चाहिँ लेख्दाखेरिमा अलिकति फरक छ। यो दिनको दि ह्रस्व लेखेका छौँ, यो दिनको दि चाहिँ दीर्घ लेखेका छौँ। अब यो दिनको अर्थ के हुन्छ त? दिउँसो भन्ने अर्थ हुन्छ यो दिन भनेको चाहिँ हैन। आजको दिन नपढी गयो भन्ने अर्थमा प्रयोग भएको दिन भनेको के भयो त? दिउँसो भन्ने अर्थ भयो, दिउँसोको समय भन्ने अर्थ भयो आजको दिन। अब यो दिन जुन दीर्घ लेखेका छौँ हामीले, यो दीर्घ दिनको अर्थ चाहिँ के हो त? दुखी, असहाय भनेको। हामीले दिन दुखीहरूको सेवा गर्नुपर्छ हैन। हामीले वाक्य चाहिँ नि फरक फरक रूपमा कसरी अर्थ दिन्छ भन्ने कुरो चाहिँ नि हैन। म दिनमा काम गर्छु, म दिन दुखीको सहयोग गर्छु। हेर्नुहोस्, म दिनमा काम गर्छु, म दिन दुखीको सहयोग गर्छु। उच्चारण त एउटै छ, लेखाइमा अलिकति फरक छ। म दिनमा काम गर्छु भन्दाखेरिमा दिउँसो भन्ने अर्थ भयो यसको चाहिँ। म दिन दुखीको सहयोग गर्छु भन्दाखेरिमा दिन भनेको असहाय, गरिब भन्ने अर्थ भयो यहाँ चाहिँ। त भनेपछि सुन्दा उस्तै सुनिने, उच्चारण गर्दाखेरिमा दिन दिन, तर अर्थ चाहिँ यो दिन भनेको दिउँसो, यो दिन भनेको दुखी, ठिक एकदम फरक खालको अर्थ भयो नि त। त्यस कारणले श्रुतिसमभिन्नार्थक, सुन्दा उस्तै सुनिने, अर्थ फरक हुने शब्दहरूको जोडीलाई श्रुतिसमभिन्नार्थक शब्द भनेर भनिन्छ। यस्ता धेरै शब्दहरू प्रयोग हुन्छन् हाम्रो नेपाली भाषामा। त्यस कारणले यो चाहिँ लेख्दाखेरिमा हामीले अब यहाँ चाहिँ नि म दिन दुखीहरूको सेवा गर्छु, गरिबको सेवा गर्छु भनेको छ, यसरी लेखियो हामीले यहाँ लेख्दाखेरिमा चाहिँ म दिन दुखीहरूको सेवा गर्छु भन्यो भने त यसले त दिन गरिब भन्ने अर्थ दिएन नि, यसले चाहिँ दिउँसोमा, म दिउँसोमा दुखीको सेवा गर्छु भन्ने अर्थ दियो। त हामीले भन्न खोजेको अर्थ आयो त यहाँ आएन नि, फरक अर्थ आयो यहाँ चाहिँ नि। त त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ नि यस्ता शब्दहरूलाई चाहिँ नि विशेष ध्यान दिएर चाहिँ नि लेख्नुपर्ने र त्यसको अर्थ चाहिँ बुझ्नुपर्ने हुन्छ, नभए यसले चाहिँ नि एकदम उल्टो फरक अर्थ दिने अवस्था चाहिँ सिर्जना हुन्छ। अर्को शब्द लेखेका छौँ हामीले उनी उनी। यो दुईटा पनि श्रुतिसमभिन्नार्थक शब्द हो। यो पनि उनी, यो पनि उनी, यो दुईटै उच्चारण गर्दा एउटै हुन्छ तर अर्थ फरक छ। यो उनी भनेको चाहिँ नि उनबाट बनेको, उल भन्छौँ नि हामी, उन भेडाहरूको रौँबाट चाहिँ नि त्यसलाई हामी उन भन्छौँ, हो त्यही उनबाट बनेको चाहिँ भनेको उनी। म उनीको टोपी लगाउँछु, हैन। उनी मेरो घर आइन्। हेर्नुहोस्, म उनीको टोपी लाउँछु, उनी, यसले के अर्थ दियो त? उनले भनेको हैन, टोपी लगाउँछु भन्ने अर्थ भयो उनीको चाहिँ नि। उनी मेरो घर आइन्, यो उनीले के अर्थ दियो त? सर्वनाम, हैन। उनी भन्नाले कुनै व्यक्ति, हैन, कुनै चाहिँ नि महिला, साथी भन्ने अर्थमा त्यो चाहिँ नि नामको सट्टामा प्रयोग हुने सर्वनामको अर्थमा प्रयोग, उनी मेरो घर आइन्, यसरी यो सर्वनाम भयो, यो चाहिँ नि उनबाट बनेको भन्ने अर्थ भयो। कति फरक छ अर्थ चाहिँ त, कि त उच्चारण त एउटै छ हो। यस्ता प्रकारका शब्दहरूलाई चाहिँ हामी श्रुतिसमभिन्नार्थक शब्द भनेका चाहिँ यिनै है। केही श्रुतिसमभिन्नार्थक शब्दहरू छन् हामीसँग, धेरै त्यस्ता श्रुतिसमभिन्नार्थक शब्दहरूको प्रयोग गर्छौँ। नेपाली भाषामा धेरै शब्दहरू प्रयोग हुन्छन्। यस्ता शब्दहरूको प्रयोगमा हामी कति पनि कन्फ्युज हुनु हुँदैन। अब हेरौँ, केही श्रुतिसमभिन्नार्थक शब्दहरूको बारेमा छलफल गर्छौँ हामी, जस्तो अन्न अन्य, अन्न अन्य, यी शब्द श्रुतिसमभिन्नार्थक शब्द हुन्। अन्न अन्य उस्तै उस्तै सुनिन्छ, हैन। अन्न भनेको अनाज, खानेकुरा, धान, मकै, गहुँ, यस्तोलाई हामी अन्न भन्छौँ। र अन्य भनेको चाहिँ अर्को भन्ने अर्थ भयो, हैन। भनेपछि यो अनाज, यो अर्को, अन्न अन्य, हैन। सुन्दा उस्तै सुने, अर्को अर्थ फरक हुने श्रुतिसमभिन्नार्थक शब्द। त्यस्तै गरेर आउँ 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 एउटै उच्चारण हुन्छ, फरक के छ त? यो ऊ चाहिँ ह्रस्व छ, यो ऊ चाहिँ दीर्घ छ, हैन। त भनेपछि यो दुईटा शब्दको अर्थमा के फरक छ त? यो आउँ भनेको चाहिँ रोग, पेट सम्बन्धी, पेट दुख्ने एक प्रकारको रोग हुन्छ, त्यसलाई आउँ, आउँ पर्ने भन्छन् नि, आउँ। र यो आउँ भनेको चाहिँ इच्छार्थ क्रिया, हैन। म भित्र आउँ, आउनको लागि इच्छा प्रकट गरेको, हैन, म भित्र आउँ। त्यस कारणले यो आउँ भनेको इच्छार्थ क्रिया भयो, यो आउँ भनेको चाहिँ पेट दुख्ने रोग, एक प्रकारको चाहिँ श्रुतिसमभिन्नार्थक शब्द। त्यस्तै गरेर आँधी आधी, हेर्नुहोस्, आँधी आधी, अब के अर्थ भयो त? आँधी भनेको के? आँधी भनेको हुरी, बतास, ठुलो हावाहुरी, आँधी आयो भन्छ नि, हैन, ठुलो हावाहुरी भन्ने अर्थ हुन्छ आँधी भनेको चाहिँ। आधी भनेको आधा भन्ने अर्थ हुन्छ त्यसको चाहिँ। त्यस कारणले आँधी आधी फरक फरक अर्थ भयो, सुन्दा उस्तै सुनिने शब्दहरू भयो। त्यस्तै गरेर आभास आवास, आभास आवास, त यसको पनि के हुन्छ त? अर्थ फरक हुन्छ। आभास भनेको अनुभूति, झलक भनेको चाहिँ नि, हैन। मलाई भाइ बोलेको आभास आयो, हैन, अनुभूति भयो भनेको चाहिँ त्यस्तो खालको लाग्यो मलाई भनेको चाहिँ नि आभास। आवास भनेको चाहिँ घर, गृह, बस्ने ठाउँ भन्ने अर्थ भयो आवास भनेको चाहिँ नि। त्यस कारणले आभास आवास श्रुतिसमभिन्नार्थक शब्द भयो। त्यस्तै गरेर कुल कुल, यो चाहिँ कुल क को ह्रस्व लेखिएको छ, यो कुल क को दीर्घ लेखिएको छ, त्यति मात्रै फरक छ, त उच्चारण एउटै हुन्छ, कुल कुल, है। अब यो कुल भनेको वंश, हैन, कुन कुलमा जन्मेको भन्छ नि, कुल वंश, एउटा चाहिँ आफ्नो चाहिँ जुन एउटा बाजे हजुरबाजेको जुन चाहिँ एउटा वंश छ त्यसलाई चाहिँ कुल भनिन्छ, ह्रस्व कुल भनेको। दीर्घ कुल भनेको चाहिँ जम्मा, हैन, मैले तिर्नुपर्ने कुल कति भयो त भन्छ नि, कुल भनेको के जम्मा, टोटल भन्ने अर्थ बुझ्छौँ हामी चाहिँ, हैन। त्यस कारणले कुल कुल, कुल भनेको वंश, कुल भनेको चाहिँ जम्मा भन्ने अर्थ भयो। त्यस्तै गरेर कृति कीर्ति, यो दुईटाको उच्चारण लगभग उस्तै उस्तै हुन्छ। कृति कीर्ति, कृति भनेको चाहिँ रचना, कसैले लेखेको किताब पुस्तक हैन, त्यस्तो चाहिँलाई हामी भन्छौँ कृति हैन। मुनामदन लक्ष्मीप्रसाद देवकोटाको प्रसिद्ध कृति हो, उनले लेखेको किताब हो, रचना हो, कृति। कृति भनेको चाहिँ यस इज्जत प्रतिष्ठा भनेको चाहिँ हैन। लक्ष्मीप्रसाद देवकोटाको कीर्ति संसारभर फैलिएको छ, उनको इज्जत प्रतिष्ठा, इज्जत प्रतिष्ठा, कीर्ति, कृति भनेको चाहिँ रचना, पुस्तक भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ। त्यस्तै गरेर कोपर्छ, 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 लेखाइमा अलिकति फरक छ, उच्चारण उस्तै छ। कोपर्छ भनेको के? चिथर्छ भनेको हैन, कोपर्ने भन्छौँ नि हामी चाहिँ नि। कोपर्छ भनेको चिथर्छ भनेको चाहिँ। कोपर्छ भनेको नाता चाहिँ के पर्छ, तपाईँको ऊ को पर्छ भनेको के नाता पर्छ भन्ने अर्थ हो यसको चाहिँ, को पर्छ हैन। लेखाइमा यो को छुट्याएर लेखिएको छ, अलिकति फरक छ, उच्चारण त उस्तै हो, को पर्छ, को पर्छ। अब यसरी हामीले यो को पर्छ भन्दाखेरि यसरी लेखिदियो भने के हुँदो रहेछ त, अर्थ चाहिँ फरक हुँदो रहेछ हैन। त्यस्तै गरेर कोष र कोष भन्छ, कोष कोष। यो कोषको अर्थ चाहिँ सङ्ग्रह, शब्दकोश भन्छौँ नि हामी जस्तो चाहिँ, शब्दहरूको सङ्ग्रह कोष। र यो कोष भनेको चाहिँ 2 माइलको दूरी, 1 कोष 2 कोष, जसरी 1 किलोमिटर 2 किलोमिटर भन्छौँ हामी, एउटा निश्चित दूरी हुन्छ किलोमिटर भनेको। यो कोष भनेको नि त्यस्तै एउटा निश्चित दूरीलाई चाहिँ नि कोष भनिन्छ है। अब यो कोष चाहिँ नि यसरी यो अर्को यस्तो कोष पनि प्रयोग हुन्छ, यो तिनवटै प्रयोग हुन्छ कोष चाहिँ नि। यो कोष, यो मोटो स भएको कोष, पातलो स भएको कोष, पेटचिरे स भएको कोष, तिनवटै कोष प्रयोग हुन्छ। यो कोषको सङ्ग्रह हैन भन्ने अर्थ भयो, यो कोषको 2 माइलको दूरी भन्ने अर्थ भयो। र यो अर्को पेटचिरे स कोषको चाहिँ के भनेको त सानो अंश। कोष भनेको जस्तो जीवकोश भन्छौँ, वनस्पति कोष भन्छौँ नि हामी, जीवको सबैभन्दा सानो जीवित अंशलाई के भन्छौँ हामी? सेल भनेर चाहिँ पढाएको छ तिमीहरूले अङ्ग्रेजीमा जस्तो लाग्छ होइन, कोष भन्छ त्यसलाई चाहिँ, जीवित सानो अंश, यो अर्थ हुन्छ। यसरी चाहिँ के छ भने उच्चारण त एउटै छ यिनीहरूको चाहिँ, अर्थ फरक फरक हुन्छ। त्यस्तै गरेर जुवा, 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 जुवा एउटै उच्चारण हुन्छ यहाँ पनि, तर अर्थ फरक छ दुईटाको। यो जुवा भनेको खेल्ने, खेल, तास खेल्ने भन्छ नि, तास खेल्ने, कौडा खेल्ने, यस्तोलाई जुवा खेल्ने भन्छ नि मान्छेहरूले चाहिँ होइन। पैसाको बाजी राखेर खेलिने जुन खेल हुन्छ त्यसलाई चाहिँ नि जुवा भन्छ। अब यो जुवा भनेको चाहिँ यो तिमीहरूले गोरु जोतेको, खेतहरू जोतेको देखाएको छ होला, गोरुले जोत्ने चलन अहिले त बिस्तारै हराइराखेको छ, ट्र्याक्टरहरूले जोत्छन् होइन। परम्परागत रूपमा चाहिँ गोरुले जोत्ने चलन थियो। त्यो गोरुले जोत्दाखेरिमा दुईटा गोरुलाई सँगै राखेर नार्नको लागि प्रयोग गर्ने गोरुको घाँटीमा राखिने एउटा काठ हुन्छ, हो त्यसलाई चाहिँ भन्छ जुवा। दुईटा गोरुलाई सँगै राखेर नार्नको लागि प्रयोग गरिने काठ जुवा। त भनेपछि कति फरक अर्थ भयो। यो जुवा भनेको होइन पैसा राखेर खेलिने खेल, बाजी राखेर खेलिने खेल। जुवा भनेको चाहिँ नि होइन हलो जोत्दा, गोरु जोत्दा गोरुको काँधमा राखिने काठ जुवा भन्ने अर्थ। त्यस्तै गरेर गर्भ, गर्भ लेख्दाखेरिमा हामीले चाहिँ अलिकति ध्यान दिएनौँ भने होइन कति फरक अर्थ हुन्छ। म लेख्दाखेरि विद्यार्थीले तिमीप्रति गर्व गर्छु भनेर लेखिदियो भने यसको अर्थ हामीले के बुझ्छौँ? म तिमीप्रति गर्व गर्छु भनेर लेखेको छ। लेख्न खोजेको के हो त? गर्व लेख्न खोजेको हो। यहाँ चाहिँ गर्व भनेको चाहिँ नि इज्जत, घमण्ड होइन, कसैप्रतिको सकारात्मक एउटा चाहिँ धारणा, विचार। अनि कसैले राम्रो काम गर्यो भने ओहो तिमीले यस्तो राम्रो काम गर्यो, मलाई गर्व छ तिमीप्रति, त्यो गर्व हो। यो गर्भ भनेको चाहिँ पेट होइन, जुन चाहिँ बच्चा बस्ने पेट हुन्छ त्यसलाई चाहिँ नि गर्भ भन्छ। अब म तिमीप्रति गर्व गर्छु भनेर लेखिदियो भने के अर्थ लाग्यो होला त यसको चाहिँ? कति अर्थमा चाहिँ नि हामीले होइन जुन लेख्न खोजेको थियौँ, भन्न खोजेको कुरा एउटा छ, अर्थ चाहिँ नि कहाँ गयो त? नकारात्मक अर्थमा परिणत भयो यसले चाहिँ। त त्यस कारणले गर्दाखेरिमा यो हामीले लेख्नुपर्ने के हो त? गर्भ लेख्नुपर्ने हो। त भनेपछि यति गलत लेखिदिँदाखेरिमा कति फरक हुँदो रहेछ। श्रुतिसमभिन्नार्थक शब्द भनेको अर्थ हामीले बुझेनौँ र त्यसलाई लेख्यौँ भने कसरी चाहिँ अर्थमा परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ हामी यो उदाहरणबाट हामीले देख्न सक्छौँ। गर्भ हैन, घमण्ड, सकारात्मक घमण्ड भन्छौँ हामी चाहिँ, र गर्भ भनेको चाहिँ नि पेट। त्यस्तै गरेर दिन दिन अघि नै हामीले चर्चा गरेका छौँ। अर्को तिर भन्ने शब्द हुन्छ, यी तिर, तिर, यो तिर भनेको किनार, नदीको किनार, खोलाको तिर, खोलाको तिरमा भन्छौँ नि हामी, नदीको तिरमा भन्छौँ। र यसै गरेर यो तिरको अर्थ चाहिँ नि त्यो बाण, धनुष बाण खेल्दाखेरिमा चाहिँ नि जुन बाण भन्छ त्यसलाई पनि हामी तिर भन्छौँ। र यो तिर भनेको तर्फ हैन, उसले तिर चलायो भनेको के बाण चलायो भन्ने अर्थ हुन्छ हैन। तिर, म घरतिर गएँ, घरतिर भनेको कि घरतर्फ भन्ने अर्थ भनेको छ। त यसरी के छ त फरक अर्थ भयो हैन, तिर तिर फरक अर्थ भयो। त्यस्तै गरेर यी दिशा दिशा हेर कति फरक हुन्छ अर्थमा। हामीले चाहिँ यो पनि दिशा, यो पनि दिशा, दुईटा अर्थ हो, दुईटा शब्द हो, श्रुतिसमभिन्नार्थक शब्द। यो दिशा भनेको चाहिँ, यो दिशा भनेको फोहोर भन्ने अर्थ हैन, र यो दिशा भनेको चाहिँ पूर्व पश्चिम भन्छौँ नि हामी, दिशा पूर्व पश्चिम उत्तर दक्षिण भनेर जुन दिशा भन्छौँ, पूर्व दिशा पश्चिम दिशा, यो चाहिँ नि त्यो अर्थमा प्रयोग हुने दिशा हो। र यो दिशा भनेको चाहिँ नि फोहोर भन्ने अर्थमा प्रयोग हुने हो है। यसरी चाहिँ हामीले हेऱ्यौँ भने कति फरक छ त यी शब्दहरूको अर्थ। सुन्दा उस्तै सुनिन्छ, लेख्दा सामान्य मात्राको मात्रै प्रयोग हुन्छ हैन, मात्राको मात्रै फरक हुन्छ, दीर्घ लेखिएको हुन्छ, ह्रस्व लेखिएको हुन्छ, इकार उकार, अथवा अक्षरमा शब्दमा अक्षर मात्रै फरक हुन्छ, स पातलो स लेखिएको हुन्छ, मोटो स लेखिएको हुन्छ हैन, त्यति मात्रै फरक छ। त त्यो चिजलाई हामीले अलिकति गम्भीर गरेर ध्यान दिएर चाहिँ नि हैन लेखेनौँ भने कसरी शब्दमा चाहिँ नि फरक हुँदो रहेछ, अर्थमा फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यी श्रुतिसमभिन्नार्थक शब्दहरूको प्रयोगबाट हैन विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नुभयो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरिमा यस्ता श्रुतिसमभिन्नार्थक शब्दहरूलाई प्रयोग गर्दाखेरिमा हामीले असाध्यै ध्यान दिनुपर्छ। एकदमै ध्यान दिएर प्रयोग गऱ्यौँ भने मात्रै हामीले भन्न खोजेका कुरा सही अर्थमा व्यक्त हुन्छ। तर त्यसलाई ध्यान नदिएर अलिकति मात्रै गलत लेख्यौँ भने त्यसले चाहिँ नि हामीले भन्न खोजेको अर्थमा नकारात्मक अर्थ प्रदान गर्ने अथवा चाहिँ नि हैन गलत अर्थ प्रदान गर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यसैले गर्दाखेरिमा यस्ता श्रुतिसमभिन्नार्थक शब्दहरूको बारेमा पनि विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्ने, जानकारी लिने गर्नुपर्छ। यसका लागि पनि तपाईहरूले व्याकरणका किताबहरू छन्, त्यहाँ चाहिँ नि श्रुतिसमभिन्नार्थक शब्द भनेर दिएको छ, शब्द जोडीहरू। त्यस्तै गरेर हाम्रा चाहिँ नि सेटहरूमा अभ्यासहरू छन् हैन। यी सबै कुरालाई चाहिँ नि राम्रोसँग हेर्नुभयो, अध्ययन गर्नुभयो भने यी शब्द, यिनको फरक र यसको प्रयोग बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। र अन्य केही समस्याहरू आइपऱ्यो भने भोलिका दिनहरूमा पनि हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो शिक्षकहरूसँग सम्पर्क गरेर हैन यी शब्दहरूको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। र यो श्रुतिसमभिन्नार्थक शब्दको बारेमा पनि आज हामी यति नै गर्छौँ।